तान्दै छ्याजलो। आज हामी यो हाम्रो बिगिनर्स क्लासको तेस्रो क्लासमा रहेका छौँ। हामीले यसरी राम्रो कुराहरू सुरुवात गर्ने बेलामा हामी प्रार्थनाबाट सुरु गर्छौँ। खेकु माङी छ्याजलो, लोबासो छ्याजलो, मिग्री चोगी छ्याजलो, तमु क्युई खेबा प्रिबा मला पिँदा छ्याजलो। यो भनेको खेकु माङी छ्याजलो भनेको हाम्रो खेकु भनेको पितृहरू हैन, अनि माङी भनेको हाम्रो जति पनि आमाहरू हैन, हाम्रो पितृ भइसक्नु भएको बाबाहरू अनि आमाहरू स्थानलाई मेरो नमस्कार भनेको छ्याजलो भन्यो। अनि लोबासुलाई छ्याजलो भन्यो, सिकाउने व्यक्तिलाई छ्याजलो, टिचरलाई छ्याजलो भन्यो। त्यसपछि मिग्री चोगी छ्याजलो भनेको, मिग्री चोगी भनेको हाम्रो एकदम बुजुर्गहरू हैन, जानकार राख्नेहरू, हाम्रो संस्कार संस्कृति बारेमा जान्नेहरू, विशेषज्ञहरू, यस्तो सबै जान्नेहरू व्यक्तिहरूलाई छ्याजलो भनेर भन्यौँ हामीले। त्यसपछि तमुक्वे खेवा प्रिवा मलापित। तमुक्वे भनेको गुरुङ भाषा, क्वे भनेको भाषा, खेबा भनेको पढ्न हैन, प्रिभा भनेको लेख्न, मला भनेको हामीलाई आशीर्वाद, पित भनेको दिनुहोस् भनेर हामीले यति प्रार्थना गरिसक्यौँ। हामीलाई तमु भाषा लेख्न पढ्न आशीर्वाद दिनुहोस् छ्याजलो भनेर हामीले प्रार्थना गर्यौँ। हजुरहरूले स्क्रिन देखिरहनु भएको छ। यसमा विनम्र अभिवादन भनेर हामीले भनेका छौँ है। यो हामी कसरी अभिवादन गर्ने अनि अरूलाई भेट्दाखेरि अथवा हाम्रो आफ्नो मानिसहरूलाई केही कुराहरू भेटघाट भएपछि अभिवादन गर्ने क्रममा केही शब्दहरू छ्याजलो मात्रै भनेर भएन, अरू पनि भन्नु पर्यो अगाडि भन्ने कुरामा हामी आज सिकौँ हैन। नेपालीमा आशीर्वाद एक नम्बरमा हेर्नुहोला। नेपालीमा आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस् है। आशीर्वाद भन्नेलाई हाम्रो गुरुङ भाषामा मला भन्छ है। आशीर्वादलाई मला भन्छ, दिनुहोस्लाई भिन भन्छ।
भिन।
माफ गर्नुहोला। हजुर, हामीलाई आशीर्वाद दिनुहोस् भनेर भन्नुपर्दा मला भिन, अनि यो भिन भन्ने शब्द दिनुहोस् भन्ने यसमा त्यो आदरार्थी शब्द प्रयोग भएको छ। दिनुहोस् हैन, लिनुहोस्, जानुहोस्, यस्तो शब्दहरू हुन्छन् नेपालीमा। तर गुरुङ भाषामा यो जान्नुहोस्, जस्तै इङ्ग्लिसमा यु भनेको तिमी हुन्छ, त्यस्तै गुरुङमा पनि त्यस्तो आदरार्थी शब्दहरू हुँदैन है। ल लिनुहोस् भनेको पनि किन भन्छ, दिनुहोस् भनेको पनि भिन भन्छ। त्यसले गर्दा हामीलाई सजिलो छ कि अब यो सिक्नलाई सजिलो छ, बोल्न सजिलो छ भन्न खोजेको। आशीर्वाद दिनुहोस् मला भिन, आशीर्वाद दिनुहोस् मला भिन हैन, प्लिज ब्लेस मी भयो। इङ्ग्लिसमा हजुरहरू ज्ञाता हुनुहुन्छ म भन्दा पनि, मैले त्यसैले त्यसलाई धेरै जोड गरिनँ। अब 2 नम्बरमा हेर्नुहोस्, तपाईँ खुसी रहनुहोस्, तपाईँ खुसी रहनुहोस्। तपाईँ भनेको त आदरार्थी शब्द हो, यो हाम्रोमा हुँदैन। घी भनेपछि तपाईँ पनि हुन्छ, तिमी पनि हुन्छ, एउटै हो हैन। घी खुसी भनेको साई, रहिरहोस् भन्ने तुदित भन्ने छ। तु भनेको साई भनेको यो मन, तु भनेको खुसी हो, दित भनेको रहिरहनुहोस् भन्ने हो। त्यसैले तपाईँ खुसी रहनुहोस् भन्नेलाई घी साई तुदित, घी साई तुदित है। तपाईँ दुखी नहुनुहोस् है, खुसी रहिरहनुहोस् भन्न खोज्यो भने घी साई तुदित हुन्छ नि। हामी छुट्टिने बेलामा हजुर, छुट्टिने बेलामा कोही रुनुहुन्छ आफन्तलाई हैन, बिछोडको बेलामा, त्यस्तो बेलामा नरुनुहोस्, खुसी हुनुहोस् हैन, भेट हुन पाइयो, अब सधैँ बस्न त कहाँ पाइन्छ र भन्ने बेलामा के साई तोदित भनेर हामीले यसरी भन्छौँ हैन। अब नम्बर 3 मा सुरक्षित रहनुहोस्। सुरक्षित रहनुहोस्। सुरक्षित भनेको छेनाले है, सुरक्षित भनेको राम्ररी भनेको हो, छेनाले रहनुहोस् भनेको बस्नुहोस् जस्तै हो। टित, टित भनेको छ सुरक्षित रहनुहोस्, यसलाई छेनाले टित, छेनाले टित। हजुरले म्युट गर्नुभएको होला, यसमा हजुरले पनि उच्चारण गर्नुहोस् है, नत्र भने फेरि यो टोन आउँदैन। छेनाले टित, छेनाले टित।
छेनाले टित।
हजुर, त्यसलाई एकचोटि हजुरको म्युट गर्नु होला, किनभने सबैले भन्दाखेरि फेरि बाहिर आवाज आउँछ, रेकर्डिङ भइराखेको छ। छेनाले टित, छेनाले टित भयो है। नम्बर 4 मा शुभकामना छ। शुभकामनालाई हामीले के भन्छौँ गुरुङ भाषामा? आसीमला हैन, ए आसीमाला मो है। त्यो आसीमाला चाहिँ एकचोटि हेर्नु होला है, आसीमाला भनेर हामी कसरी लेखेका छौँ त्यो हेर्नु होला। आसीमाला मो। अब यसमा ल्होसारको शुभकामना छ भन्नु पर्यो भने के भन्नु पर्यो?
लोसारै आसीमला मो।
हो, लोसारै आसीमाला मो, लोसारै आसीमला मो। मिस थोरै माथि गरिदिनुहोस् है, आरती मिस। अब नम्बर 5 मा हेर्नुहोस्, तपाईलाई धेरै सम्मान, तपाईलाई धेरै सम्मान। अब यसमा गुरुङमा हामी तपाईलाई, तपाई भनेको घी हो, लाई लै लै भन्छौँ, घिलै, घिलै, धेरै भनेको ले, हजुर धेरै भनेको ले, सम्मान भनेको मादिम, सम्मान भनेको मादिम।
मादिम, मादिम।
हजुर, तपाईलाई म धेरै सम्मान गर्छु, मान्छु, मादिम भनेको मान्छु भन्ने पनि हो है। किलै ले मादिम, किलै ले
मादिम।
हजुर, किलै ले मादिम, तपाईलाई धेरै सम्मान, किलै ले मादिम, रेस्पेक्ट टु you भन्ने है। अब हामी 6 नम्बरमा हेरौँ। तपाईको स्वास्थ्य राम्रो रहोस् भन्ने होइन। अब तपाईको पहिला तपाई हेर्नु पर्यो। तपाई भनेको घी, को भनेको इ, घी इ, घी। अब यसलाई घी इ भनेर छुट्टै नभनिकन घी, घी एकैचोटि भनिदिने घी। स्वास्थ्य भनेको ngछ्या,
ngछ्या,
हजुर ngछ्या हो। राम्रो भनेको
छ्याब,
छ्याब, रहोस् भनेको तदे है, रहोस् भनेको तदे। तपाईको स्वास्थ्य राम्रो रहोस् कि ngछ्या छ्याब तदे, कि ngछ्या छ्याब तदे है। अब नम्बर 7 मा तपाईलाई राम्रो यात्रा होस् अथवा तपाईको यात्रा राम्रो होस् भन्न खोज्यो भने तपाई भनेको घी भयो, अनि तपाईलाई भनेको घी भन्ने हुन्छ, राम्रो भनेको छ्यानले, यात्रा भनेको यात्रा रहोस् भनेको चाहिँ यादो।
यादो।
हजुर, यादो भनेको जानुहोस् भन्ने पनि हुन्छ। छ्यानले याद ओ भनेको तपाई राम्रोसँग जानुहोस् भन्नु नै यात्रा राम्रो होस् भन्ने हो। त्यो यात्राको ठ्याक्कै हाम्रो गुरुङ शब्द नभएको हुनाले यादो भनेर लेखेको छ। हजुरहरूले कसैले भेटाउनु भयो भने हामीले फेरि यहाँ छलफल गर्नेछौँ है। अब त्यसपछि 8 नम्बरमा तपाईको दिन शुभ रहोस्। तपाई पहिला हेर्नु पर्यो, तपाई कि, को इ, कि, दिन भनेको ती, शुभ भनेको छ्याबा, रहोस् भनेको तदे। घि ति छ्याबा तदे। घि ति छ्याबा तदे।
घि ति छ्याबा तदे।
हजुर, हजुरहरूलाई अब राम्रो भनेको छ्याबा रहेछ भन्ने कुरा त बुझिसक्नुभयो, होइन? अनि तपाईँ, तिमी, अनि हामी त त प्राय भन्दैनौँ, यो त भन्ने शब्दहरू सबै एउटै हो, घि भन्छ हामीले है। घि, हजुर, तपाईँ, तिमी, यो सबै घि भन्छौँ, त्यो पनि बुझिसक्नु भएको छ हजुरहरूले। अनि तल 9 नम्बरमा जाउँ। तपाईँको सहयोगका लागि धन्यवाद। तपाईँ भनेको घि, अनि इ को भनेको इ, घि, सहयोगका भनेको लुमी अथवा लुमी भन्छ है। लुमी है, सहयोगका लागि, लुमी लागि, धन्यवाद भनेको धन्यवादलाई हामीले गुरुङ भाषामा के भन्छौँ?
ग्यासाजे।
ग्यासाजे है। घि लुमी ग्यासाजे, तपाईँले सिकाइदिनु भयो, सहयोग गरिदिनु भयो, अथवा लुमी है, घि लुमी ग्यासाजे, तपाईँले सहयोग गर्नुभयो, तपाईँको सहयोगको लागि धन्यवाद भनिदिनु पर्यो। अब 10 नम्बरमा तपाईँको परिवारलाई पनि नमस्कार। तपाईँको परिवारलाई पनि नमस्कार भन्नु। तपाईँ भनेको घि, को भनेको इ, घि इ, परिवार, हजुर, परिवार भनेको प्राडी, अनि लाई पनि भएको भएर त्यहाँ लायन भएछ, नत्र प्राडीलै भन्ने हुन्थ्यो है। लायन हजुरले भन्दा प्राडीलै पनि हुन्छ। घि प्राडीलै, किन लाईलाई हामीले लै भन्छौँ भनेछौँ नि त। प्राडी लायन छ्याजालो, यता पनि पनि भएको भएर लायन भएको छ। होइन भने हजुरले सजिलो हुनको लागि, सजिलो बोल्नको लागि घि प्राडीलै छ्याजालो, तपाईँको परिवारलाई नमस्कार भन्ने हुन्छ। तर यहाँ तपाईँको परिवारलाई पनि नमस्कार भनेको भएर घि प्राडी लायन छ्याजालो। कृपया सुस्ताउनुहोस् भनेको आराम गर्नुहोस् भनेको हो नि है। कृपया भनेको गार आमान्दिले भनेको, कृपया भनेको चाहिँ हामीले एकदम नम्र भएर गाह्रो नमान्नुहोस् है भनेर यसरी अनुरोध गरेको शब्द भयो, होइन? त्यसैले गार आमान्दिले भनेको गाह्रो नमानिकन भनेको यो कृपयालाई हामीले यसरी भन्यौँ। पो भनेको आराम गर्नुहोस्, सुस्ताउनुहोस्। न्हत, पो न्हत भनेको सुस्ताउनुहोस् भनेको है। कृपया सुस्ताउनुहोस्। गार आमान्दिले पो न्हत। गार आमादिले, गार आमादिले पो न्हत।
गार आमादिले पो न्हत।
हजुर, पो न्हत, पो न्हत।
हजुर।
एकदम ठिक छ है। अब 12 मा हामीसँग के छ? तपाईँलाई शान्ति मिलोस्। तपाईँलाई शान्ति मिलोस्। तपाईँ भनेको घि, होइन? लाईलाई हामी गुरुङ भाषामा के भन्छौँ?
लै।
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 हजुर, शान्तिलाई के भन्छौँ?
खासवाङ।
खासवाङ। हजुर, शान्तिलाई खासवाङ। अनि मिलोस् भनेको ङादिके है। तपाईँलाई शान्ति मिलोस् भनेको तपाईँको मन शान्ति रहोस्, होइन, आनन्दित रहोस् भनेको हो नि त। त्यही भएर तपाईँलाई शान्ति लागिरहोस् भन्ने जस्तै हो। घिलाई खासवाङ ङादिति, ङादितिके भनेछ। घिलाई खासवाङ ङादिके। अब नम्बर 13 मा कृपया आराम गर्नुहोस्। कृपया आराम गर्नुहोस्। गार आमान्दिले, कृपयालाई हामीले गार आमान्दिले, आरामलाई पो, गर्नुहोस् भनेको न्हत। आराम गर्नुहोस्, पो न्हत। हिँड्दा हिँड्दै आराम गर्नुहोस् भन्नु पर्यो भने पो न्हत। एकछिन बस्नुहोस्। हजुर, आराम गर्नुस्, भारी बिसाउनुस्, त्यसपछि हिँड्नुस्, हैन? काम गर्दा गर्दै एकछिन आराम गर्नुस् अनि फेरि काम गर्नुस् भनेको कोनत भनेर भन्छ कि। अब हामी 14 मा जाउँ। भगवान तपाईलाई रक्षा गरून् है। भगवान भनेको हामी के भन्छौँ? प्रमिसरै। भगवान, हजुर, भगवानले भनेको प्रमिसरै, तपाईं लाई लै, रक्षा भनेको छ्याबा, रक्षा भनेको छ्याबा, राम्रो, हैन? लदिके भनेको गरून्। भगवान तपाईलाई रक्षा गरून्, प्रमिसरै किलाई छ्याबा लदिके है। नम्बर 15 मा तपाईको सफलता कामना गर्दछु। हामीले तपाईं भनेको घि, को भनेको इ, सफलता भनेको छेसी लै है, छेसी लै, अनि कामना भनेको आशिमला, गर्छु भनेको लम। म काम गर्छु भन्दा ङ के लम, लम भनेको चाहिँ गर्छु।
ङ के लम।
ङ के लम भनेको म काम गर्छु भनेको है, लम भनेको गर्छु। यो भर्बमा पर्छ, क्रियामा। लम भनेको गर्छु। कि तोलम भनेको हजुर के गर्नुहुन्छ? ङ के लम, ङ अफिसर के लम, हैन? यसरी हामीले भन्न सक्छौँ। तपाईको सफलता कामना गर्छु भनेको कि छेसीलाई आसिमाला लम है। कि छेसीलाई आसिमाला लम, wishing you success भनेर हामीले यसरी भन्छौँ। यतिवटा शब्दहरू थिए हामीसँग, यति नै हैन मिस? आरती मिस?
हजुर म्याम, यति नै हो म्याम।
यति नै, हजुर। ग्यासोजे।
तानलाई लोसर बेलेले आसिमालामु।